स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अक्टोबर 15 वेडनेसडे बुधबार है। र यहाँ हेर्नु के थाहा पाउनुहुन्छ नि, यो घटेको छ, घटिरहेछ नि, घटिरहेछ, भोल्युम पनि घटिरहेछ। आज भोल्युम घटेको छ हिजो भन्दा त आज 3.1 अरब छ, भोल्युम छैन है। र यस्तै नै हुन्छ अब है, यो कारोबार तिहार लाग्यो क्या, र कारोबार यस्तै हुन्छ है। र सायद आइतबार पनि खुल्छ होला, अब 2 दिन खुल्छ होला मार्केट, र यस्तै हुन्छ कारोबार योभन्दा है। र एउटा के राम्रो पक्ष हुन्छ नि, जब हेर्नुहोस् हामी कहाँ छौँ भने अब हाम्रो थ्रेसोल्ड लेभलमा हामी आउँदैछौँ। यो भनेको चाहिँ म तपाईँलाई के गर्छु भने यो चाहिँ म यसमै जान्छु ल, विकमा जान्छु, विकमा देखाउन अलिक सजिलो हुन्छ, विकमा गएर देखाउँछु म तपाईँलाई, यहाँ जान्छु विकमा गएर। सो हामी थ्रेसोल्ड लेभलमा, हाम्रो थ्रेसोल्ड लेभलमै आउँदैछौँ। हेर्नु यो भनेको 2470देखि 2480 त्यो थ्रेसोल्ड लेभल हो। त्यहाँ त्यही जोनमा हामी आउँदैछौँ, त्यही जोनमा आउँदैछौँ र त्यही जोनमा आउँदाखेरि भोल्युम पनि कम हुँदै जाँदैछ है, त्यो राम्रो पक्ष हो। तर विकमा चाहिँ फेरि भोल्युम अलिक कम बढी देखियो, सायद अस्ति ऊ भएर होला, त्यहाँ छुट्टी भएर थियो कि अस्ति विक। यहाँ हेर्नु त आज विक अब अझै एक दिन बाँकी छ, तर भोल्युम धेरै आइसक्यो, जुन चाहिँ नराम्रो हो है। तर हामी थ्रेसोल्ड हाम्रो यो लेभलमा आइसक्यो नि, यो 2400 हेर्नु त 2480 तिरको लेभलमा हामी जब आउँछौँ नि, हेर्नु त लोवर विक बन्न थालिसकेको छ, रिजेक्सन अफ लोवर प्राइस भइसकेको छ है। अब यही जोनबाट माथि फर्किने हो। र मैले भने नि मार्केट अब साइडवेजमा हिँड्छ कि जस्तो पनि देखिन्छ, योदेखि यो रेन्ज अहिले यो जोनमा चाहिँ अल्ट एच देख्नुपर्ने, मैले कहाँ चाहिँ यो जोन हेर्नु त, यो जोन भनेको चाहिँ साइडवेजको जोन हो कि जस्तो देखिन्छ अब है। अब के छ भने आन्दोलन आन्दोलन छ पनि यहाँ देखिरहेको थिएँ, यहाँ पनि अब अहिले भर्खर मेरो लगानी मैले पढिरहेको थिएँ कि मेरो लगानीमा पनि के के आन्दोलन देखिएको थियो, कता कोले यहाँ कानुनी बोनसको लागि कोही यहाँ होइन सेयर निष्कासन रोकिँदा निजी लगानी गम्भीर आन्दोलन, नेपानको चेतावनी, नेपानको चेतावनी रे। सो जताततै आज योपालि आन्दोलनै आन्दोलन देखिन्छ क्या है। सो तिहारपछि पनि आन्दोलन भन्ने सुन्दैछु। र त्यही हो, यो फर्किने जोन भनेको यो जोनमा फर्किने हो है, आत्तिनु पर्दैन। तपाईँको मलाई लाग्दैन कि यो जोन यो जोनभन्दा तल आउँछ जस्तो मलाई लाग्दैन है। र के गरी त्योभन्दा पनि तल आयो भने यो 2440मा अर्को ठुलो छ सपोर्ट, र यो 2400भन्दा तल चाहिँ आउँदैन कुनै पनि कन्डिसनमा मलाई आउँदैन जस्तो लाग्छ। तर यो कुनै अब एक्सट्रिम कन्डिसन भयो है, त्यस्तै आन्दोलन ठुलै भयो, एक्सट्रिम कन्डिसन भयो भने चाहिँ यो ब्रेक हुन्छ। एक्सट्रिम कन्डिसन नभइकन ब्रेक हुँदैन है, त्यस्तै एक्सट्रिम कन्डिसन आइदियो भने चाहिँ ब्रेक हुनसक्छ, ब्रेक हुन सिधै 2200मा आउँछ फेरि, कुनै यहाँ कसैले रोक्न सक्दैन। ओके, सो यही थियो होइन। अब भोल्युम घट्छ, अब तिहार लागेको छ कि भोल्युम घट्छ। यो भन्दैन युपिसिएलमा हिजो ल युपिसिएलको उहाँले किन्नुभएको छ 365। युपिसिएलले राइट सेयरको पनि यो साधारण सभामा राइट सेयरको प्रस्ताव गरेको छ होइन। सो तपाईँ चाँडै नै राइट सेयर पनि यसले निष्कासन गर्छ। अब युपिसिएल तपाईँ हेर्नु भने म विकलीमा हेर्छु ल सबै, युपिसिएल हेर्नु। सो युपिसिएल हेर्नु भने पहिलो नजरमा हामीले हेऱ्यो भने डाउन ट्रेन्डमा देखिन्छ है, पहिलो नजरमा चाहिँ डाउन ट्रेन्डमा देखिन्छ र यसले फ्ल्याग प्याटर्न बनाइरहेछ, तपाईँलाई म देखाउँछु फ्ल्याग प्याटर्न पनि है। र अहिले किन्ने जोनमा आएको हो कि जस्तो देखिन्छ। हेर्नु यो जोन भनेको यो जोन छ नि, यो जोन भनेको जुन जोनमा यो आएको छ अहिले त किन्ने जोनमा आएको छ, that is 345 340देखि 350को रेन्ज भनेको किन्ने जोन हो भन्नुभयो, यो किन्ने जोनमै छ अहिले। सो तपाईँलाई लाग्छ, मलाई के लाग्छ भने तपाईँ 365 तपाईँ त्यति लसमा पुग्नु, तपाईँको त्यत्रो लस हुँदैन केही पनि है, पैसा उठ्छ तपाईँको, किनभने तपाईँको बाइङ रेन्जतिर तपाईँले किन्नुभएको छ है, तपाईँले बाइङ रेन्जतिर किन्नुभएको छ, थोरै 5-6 रुपियाँ अलिक बढी भयो केही छैन तर है। र यो फ्ल्याग प्याटर्न हो भने नि म यसलाई हटाउँछु है, देखाउँछु तपाईँलाई फ्ल्याग प्याटर्न। म यसलाई कहाँ गएँ, यो त फ्ल्याग प्याटर्न देखाउँछु ल, ल हेर्नु है त, फ्ल्याग प्याटर्न देखाउँछु। पट्का पनि पड्किन थालिसक्यो। हामी बोर्डरमा बस्छौँ नि त, बोर्डर भनेको विराटनगर भनेको बोर्डर हो, पट्काहरू धेरै पड्किन्छ। अब हेर्नु यो भनेको चाहिँ फ्ल्याग प्याटर्न हो भन्नु, फ्ल्याग प्याटर्नमा हिँडिरहेको छ यो। ओके, सो अब यो यिनै सर्कुलेट गरिरहेछ है। जब यो रिजनमा हिँड्छ हेर्नु, जब यहाँबाट हेर्नुहोस् एउटा कुरा विचार, जब यसरी माथि जान्छ स्टकहरू है, भोल्युम बढ्नुपर्छ, भोल्युम बढेको देख्नुहुन्छ। जब यो रेन्जमा आउँछ भोल्युमहरू कन्सोलिडेसन गरेको हुनुपर्छ अथवा कम हुनुपर्छ। जब यहाँबाट ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ भोल्युम बढेको हुनुपर्छ है। सो यो चाहिँ फ्ल्याग प्याटर्न हो। र जति यो छ फ्ल्यागको पोल एरर गरेर जति छ नि यहाँदेखि फ्ल्यागको पोल, यो फ्ल्यागको पोल है, अनि त्यति नै यो बढ्ने चान्स हुन्छ। यहाँबाट जब ब्रेकआउट हुन्छ नि त्यति नै हेर्नु, यो भनेको 560सम्म जाने देखिन्छ। यो जति पोल हुन्छ त्यति नै माथि जान्छ भन्ने भनिन्छ है। सो म यसलाई एकछिन हटाउँछु ल, एरो मेरा ब्रसमा राख्छ है। ल अब अर्को हेरौँ है त यहाँ। सो तपाईँ लक्ष्य हुनु न बिपिसिएलको सेलिङ टार्गेट। सो बिपिसिएलको सेलिङ टार्गेट हेरौँ है त। बिपिसिएल बुटवल पावर कम्पनी। अब हेर्नु यो चाहिँ डाउन ट्रेन्डमा छ है, डाउन ट्रेन्डमा छ। र डाउन ट्रेन्डमा हेर्नु किन छ भने यो पहिला हेर्नु अप ट्रेन्ड बनाउँदै गएको छ, त्यसपछि यो हाई बनायो, लोवर यो हायर लो बनायो, त्यसपछि माथि गयो। र कतिखेर डाउन ट्रेन्ड भयो, जब यो पहिलेको यो लोलाई छ नि यसलाई हायर लोलाई ब्रेक गरेर तल आयो नि, अब डाउन ट्रेन्ड भयो है। अब यो कहाँबाट फर्किन्छ यो थाहा छैन, तर फर्किने सङ्केत चाहिँ गरेर हेर्नु, यो rejection of lower price hammer candle बनाएको छ है। सो अब यहीँबाट फर्किने हो कि सङ्केत चाहिँ देखाएको छ। अब हामी आरएसएल आएर पनि चेक गरौँ। यो चाहिँ बुलिस रिभर्सल क्यान्डल हो, बुलिस रिभर्सल क्यान्डल हो यो, बुझ्नुभयो। तर अझै एक दिन बाँकी छ, भन्न सकिँदैन, अझै एक दिन बाँकी छ। आरएसएलआर हेरौँ, फर्किने चान्स छ। सो आरएसआईमा यो छैन, डाइभर्जेन्स देखेको छैन है, डाइभर्जेन्स देखेको छैन है। डाइभर्जेन्स चाहिँ यहाँ देखिसकेको थियो, तपाईँले विचार गर्नुभयो भने यहाँ देखि हेर्नुहोस्। मलाई एउटा कुरा भनिदिनु त, इन्डिकेटरले क्या मान्छेहरू भन्छ कि यो टेक्निकलले काम गर्दैन भन्छ कि मान्छेहरूले, किन काम गर्दैन टेक्निकल? तपाईँलाई सेल सिग्नल यहीँ दिएको थियो टेक्निकलले, हेर्नु त आरएसएलआर हेर्नु त, सेल सिग्नल यहीँ पनि आएको छ, हेर्नु त सेल सिग्नल आएको छ। यो हाई र यो हाईलाई जोइन गर्नु, हेर्नु यो हाई र यो हाईलाई जोइन गर्नु, माथि गयो, माथि गयो होइन। अनि यो हेर्नु जस्ट यसको तल के छ हेर्नु त, लो छ हो। डाइभर्जेन्स यहीँ देखिसकेको छ, डाइभर्जेन्स सिग्नल दिइसकेको छ, बुझ्नुभयो है। अब लङ टाइम फ्रेममा पनि दिएको छैन, यो यहाँबाट यहाँ जोइन गर्नु भने अनि यो तलबाट यहाँ जोइन गर्नु भने यहाँ पनि दिएको छ, लङ टाइम फ्रेममा पनि दिएको छ। हेर्नु यहाँ हेर्नु माथि हो, माथि गयो अनि यता हेर्नु तल आएको छ हो। सो लङ टाइम फ्रेममा पनि दिएको छ। सो सिग्नल यहीँ दिएको छ, तपाईँलाई सेल सिग्नल दिएको छ। टेक्निकलले मान्छेले भन्छ काम गर्दैन काम गर्दैन भन्नु, किन काम गर्दैन, मजाले काम गर्छ है। अब उहाँको चाहिँ सेलिङ टार्गेट सोध्दै हुन्छ है। अब हेर्नु त सेलिङ टार्गेट म विकमा छु। अब सेलिङ टार्गेट भन्नाले नि पहिले यहाँ एकचोटि यहीँ बस्छ, एकचोटि यहीँ छ सेलिङ टार्गेट भनेको फर्स्ट है। अब यो खाइदियो भने सिधै माथि आउँछ फेरि, यो बस्नुपर्छ, यहीँ आउँछ, यहीँ बस्छ, एकछिन कन्सल्टेसन गर्छ अनि माथि जान्छ। किनभने योभन्दा अगाडि पहिले यहाँ हेर्नु यो के छ, यहाँ कन्सल्टेसन गरेको छ। यो जोन भनेको कन्सल्टेसन जोन हो, यहाँ हेर्नु यो जोन भनेको कन्सल्टेसन जोन हो, यहीँ बस्छ अनि माथि जान्छ है। पिबिसिएल निफ्राको सेलिङ टार्गेट, निफ्राको सेलिङ टार्गेट हेर्नु ल, निफ्रा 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 निफ्रा। सो अब हेर्नु फर्स्ट सेलिङ टार्गेट भनेको यो जहाँ पहिले सेलिङ आएको छ नि, रिसेन्ट सेलिङ यिनै हो नि, यहाँ त पहिलो सेलिङ यहाँ आएको होइन, यो माथि अलिकति माथि हो। अब अहिले पनि आउने सेलिङ टार्गेट भनेको यही हो। सो सेलिङ टार्गेट 275 कटेपछि सेलिङ टार्गेट छ यसको फर्स्ट, भन्नुभयो। त्यसपछि सेकेन्ड यहाँ छ, यो जोनमा छ, यो जोनमा छ सेकेन्ड हो। यो भनेको 300 कटेपछि छ, अर्को चाहिँ 300 कटेपछि छ है। र एकदम ठुलो चाहिँ 322 कटे, 320 कटेपछि छ है। सो अहिले तत्काललाई 270देखि 300मा रेन्जमा सेलिङ नै आउँछ। सो फर्स्ट सेलिङ चाहिँ यही जोनमा आउँछ, यो जोन देख्नुहुन्छ नि, यो जोनमा, किन यो जोनमा पहिले फर्केको छ यहीँबाट। सो सेलिङ आउने जोन पनि यही नै हो। मान्छेहरू 10-15 रुपियाँ फाइदा हुने बित्तिकै बेच्छन्। जस्तै यहाँ किन्ने मान्छेहरूले यो हप्ता किन्ने कतिमा किनेको थिए, 250मा किने, यहाँ पुग्ने बित्तिकै 225 रुपियाँ फाइदा हुने बित्तिकै फालिहाले है। सो तपाईँको पनि त्यही नै हुन्छ स्ट्राटेजी। ग्लोबल आइएमई ब्याङ्कको एनालाइसिस मैले अस्ति गरिसकेको थिएँ जिएबी आइएमई कि एनटिसी फन्डामेन्टल ध्वस्त भएको छ। अब हेर्नु एकजना साथीले यो A1 सापकोटाले के भन्नुभएको छ नि, एनटिसीको फन्डामेन्टल ध्वस्त भएको छ। अब कसरी त्यसलाई जज गर्ने ल भन्नुहोस्। हामीले जज गर्ने भनेको यो रिपोर्टबाट हो कि होइन, रिपोर्टबाट हामीले जज गर्ने हो कि होइन, कुनै पनि अर्गनाइजेसनलाई रिपोर्टबाट जज गरिन्छ नि त। अब नेटवर्थ पर सेयर यस्तो छ, बुक भ्यालु यस्तो छ, इपिएस ठिकै छ र डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने राम्रो छ। अनि अब यस्तोलाई अब अहिलेसम्म त तत्काल त यसो हेर्दाखेरि त राम्रो कम्पनी देखिन्छ त नि, नराम्रो यसमा के छ? अब तपाईँलाई फाइनेन्सियल हेर्नु, यो पालिको हेर्नु नि त ल ठिक छ, उहाँले फोर्थ रिपोर्ट हेऱ्यो नि त हामी, उहाँले फोर्थ रिपोर्ट भन्नुभयो होला, राम्रो छैन होला। अब हेरौँ न कति रहेछ फोर्थ रिपोर्टमा। डिस्ट्रिब्युटेड प्रफिट अर्कै हुँदो रहेछ यिनीहरूको, फेरि यस्तो गाह्रो हुँदो रहेछ यसमा। यहाँ हेरौँ ल, ब्यालेन्स यता हेरौँ, यहाँ नेट प्रफिट कहाँ छ? प्रफिट, डिस्ट्रिब्युटेड प्रफिट तपाईँ देखिन त्यहाँ कहाँ लेखेको रहेछ यसको नेट प्रफिट? सो मैले त भेटिनँ। डिस्ट्रिब्युटेड प्रफिट हुन्छ क्या, कतै लेखेको हुन्छ। ब्यालेन्स सिटमा चाहिँ एकदम राम्रोसँग देखिन्छ, तर यहाँनिर ब्यालेन्स सिट कस्तो अर्कै खाले रहेछ फेरि, जुन मलाई पनि हेर्न आएन यो त। यहाँ कतै छ, यहाँ तल हुन्थ्यो क्या यता त कतै प्रफिट ट्रान्सफर रिजर्भ छैन, देखिनँ मैले। तर अरू अब हामीले हेर्ने भनेको तीबाटै हो गुरु। यहाँ हेरौँ, earning per share, P total assets per share, net worth per share, current ratio, distribute profit लेखेको छैन यहाँ, मलाई हेर्न नआएको हो कि यसमा। जस अब हामीले हेर्नु भनेको रिपोर्टबाटै हो होइन। अब पहिलेको अब डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्छ हामीले। डिभिडेन्ड हिस्ट्री हेर्नु भने राम्रो दिएको छ हेर्नु त, प्रत्येक वर्ष दिएको छ। अब अहिले आएर रिपोर्टमा खराबी छ भने थाहा छैन, मैले रिपोर्टमा हेर्न पाइनँ, मिलिनँ के। जेजिबिएल हेर्नु, जेजिबिएल, जेजेबिएल, जेबिबिएल हेरौँ। सो जेबिबिएल हेर्नुभयो भने चाहिँ यो हेर्नु त डाउन ट्रेन्डमा देखिन्छ नि, हेर्नु त पुरै डाउन ट्रेन्डमा छ है। हेर्नु त कस्तो छ भने यो रेन्जमा खेलेको छ, सेलिङ छ, सेलिङ छ, अनि यो रेन्जमा बाइङ छ। सो तपाईँ अहिले के कुन रेन्जमा आउँदै हुन्छ? तपाईँले अहिले कुन रेन्जमा हुनुहुन्छ? बाइङ रेन्जमा आउनुहुन्छ। सो तपाईँ अब यो रेन्जमा बाइङ गर्ने कि सेल गर्ने? सो तपाईँ अहिले नजिकै आउँदै हुन्छ, बाइङ जोनतिर आउँदै हुन्छ हो। सो तपाईँले यस्तो यो जोन हो भनेको बाइङ जोन हो, यहाँ पनि छ एउटा बाइङ जोन है। अब यसले पनि तानेर हेर्नु त यहाँ हुन्छ त। सो यो जोनमा पनि छ buying zone, sorry buying zone, yes buying zone यहाँ पनि छ एउटा है। सो तपाईँ अहिले बाइङ जोनमा आउँदै हुन्छ, तपाईँ अहिले के किन्ने, बेच्ने कि किन्ने? बाइङ जोनमा आउँदै हुन्छ। सो तपाईँ ओभियसली तपाईँले के गर्ने, किन्ने जोनतिर आउँदै हुन्छ, बेच्ने प्रयास नगर्नु जेजिबिएल। सो जेजिबिएल सायद फन्डामेन्टल पनि स्ट्रङ होला हौ। यो जीवन ज्योति विकास के भन्छ यसलाई, जेजिबिएल ज्योति विकास ब्याङ्क, सायद यसले डिभिडेन्ड पनि राम्रो दिन्छ क्या, दिएको रहेछ, 2 वर्ष भयो दिएको रहेछ, 2 वर्ष भएको रहेछ दिएको रहेछ। यहाँ हेर्नु त फन्डामेन्टल त्यति खास चाहिँ रहेनछ है, इपिएस पनि त्यसो रहेछ। तर यो धेरै प्राइस हुनुको कारण के हो त? कति छ यसको स्ट्रक्चर, मार्केट स्ट्रक्चर हेर्नुभयो भने 1 10 100, 1000 10,000 लाख, 10 लाख करोड भनेपछि 4.3 अरबको रहेछ यो है, हाई क्यापै रहेछ यो। सो तपाईँ बाइङ जोनतिर आउँदैछ ल। एमडिबीको कम्प्लिट इन्भेस्ट गर्दिनँ, 680। अब मैत्री डेभलपमेन्ट ब्याङ्क एमडिबी 680मा किन्नुभएको छ उहाँले ल। एमडिबी उहाँले 680मा किन्नुभएको छ है। अब हेर्नु यो पनि अघिको जस्तो ठ्याक्कै त्यही छ, त्यही प्याटर्न छ। हेर्नु यो कहाँ आइरहेछ अहिले, बाइङ जोन भयो यो ठ्याक्क। तपाईँ अहिले बेच्ने जोनमा होइन, तपाईँले अब किन्ने पर्ने भनेको यही जोन हो, अहिले किन्ने हो। तपाईँले एमडिबी किन्ने भए अहिले किन्ने। अब बेच्ने चाहिँ अब घरिघरि माथि सेलिङ यहाँ यो जोनमा आउँछ, अहिले फर्स्ट सेलिङ यसको यो जोनमा आउँछ है। त त्योभन्दा अगाडि पहिले सेलिङ कहाँ आइरहेछ हेर्नु त, यो जोनमा सेलिङ आइरहेछ हेर्नु त। यो जोन छ नि, यो जोन के हो, सेलिङ जोन हो हेर्नु त। सो मान्छेले एकछिन मैले यसलाई हटाएँ ल एकछिनलाई। सो मान्छेले के गर्छन्, यो जोनमा बेचिरहेको देखिन्छ, यो जोन छ नि हेर्नु त, यो जोनमा बेचिरहेको हुन्छन्, यो जोनमा के गरिरहेछन्, किनिरहेछन्। सो तपाईँले कहाँ आउनुभएको छ, किन्ने जोनमा आउनुभएको छ। सो किन्ने जोन हो यो। म है सरी हो, मैले हिजो गल्ती भनेछु, समात होइन, thank you sir. ग्रामीण विकास ब्याङ्क चाहिँ समाजसँग हो। मलाई ल युएनएसपिएल हेरिदिनु भनेको छ एकजना साथीलाई, म हेरिदिन्छु ल। युएनएसपिएल मैले आज उसमा ग्रुपमा पनि मैले हेरेको थिएँ, अनि मैले आज किन्नु भनेको थिएँ, कसैलाई किन्नु मन छ भने किन्दा हुन्छ भनेको थिएँ। अब युएनएसपिएलको लागि चाहिँ मैले आज डिटेल एनालाइसिस गरेको थिएँ क्या ग्रुपको लागि। अब म त्यो देखाउँछु ल, युएनएसपिएल ल हेर्नु है त, म तपाईँलाई डिटेल एनालाइसिस गरेर देखाउँछु जसरी मैले ग्रुपमा गरेको थिएँ। ल हेर्नु, ओके। सो मेरो फर्स्ट टार्गेट भने के नि हेर्नुहोस्, युएनएसपिएललाई मैले के हेर्नुपर्छ भने नि, यो हेर्नु, यो कहिलेदेखि बढेको छ हेर्नु त, यो सेप्टेम्बर 1 देखि बढेको छ। सेप्टेम्बर 1 देखि बढेर कहाँसम्म कहिलेसम्म बढेको छ हेर्नु त, अक्टोबर 9 सम्म। सो मैले यही कुरा हेर्नुपर्छ क्या, यो सेप्टेम्बर कहिले भने कति भन्यो भने सेप्टेम्बर 1 भने सेप्टेम्बर 1 देखि अक्टोबर 9 सम्म कसले बढाएको छ त्यहीँ जाउँ, त्यही हेरौँ ल। कहाँ गयो फ्लोर सिट होइन, floor seat broker holding UNSPL है त। UNSPL कस्टममा लाउँछु, सेप्टेम्बर 1 मा लाउनुपर्छ मैले, बुझ्नुभयो। सेप्टेम्बर 1 को लागि म यहाँ जान्छु, सेप्टेम्बर 1 लाउँछु र अक्टोबर 9 लाउनु पर्ने हुन्छ, मैले अक्टोबर 9 को लाउनु पर्ने हुन्छ। ल बुझ्नुभयो मैले के गरेँ भने यो जोन यहाँ छ नि, यहाँबाट यहाँसम्म मार्केट बढेको छ नि, यो UNSPL बढेको छ नि। सो मैले यही कुरा हेरेँ कसले बढाएको छ, पहिला मलाई थाहा हुनु पर्यो नि यहाँ बढाउने को छ। अब हेर्नु यहाँ बढाउने तपाईँ दुईटामा देख्नुहुन्छ 56 र 41 हो कि, दुईटै छ कति छ 3 लाख 3 लाख किता छ है त। अब त्यसपछि म के गर्छु भने नि यिनीहरूको एक वर्षको पनि होल्डिङ हेर्छु, किनभने यसको म्याचिङ पनि गराएको छ एकजना 60ले, तपाईँले हेर्नुभयो भने अस्ति 60मा म्याचिङ पनि आएको छ, मैले हेरेको थिएँ है। म एक वर्षको होल्डिङ हेर्छु, हिजो होला म्याचिङ गराएको। अब हेर्नुभयो भने 56 र 41लाई हेर्नु, खालि हेर्नु 56 र 41 कति छ, 3 लाख किता, 41सम्म पनि कति छ 2,72,000 छ है। लगभग इक्वलै मानौँ न है। भनेपछि यिनीहरूले भर्खर उठाउन सुरु गरेको रहेछ, यो जोनमा यिनीहरूले उठाएको रहेछ, हेर्नु त यिनीहरूले यही जोनदेखि सुरु गरेको रहेछ उठाउनलाई, यहाँदेखि यहाँसम्म हो। अब यिनीहरूले पम्प गरेर त लगे प्राइस। अब यो हेर्नुपर्छ कि यिनीहरूले यहाँ बेचेको छ कि छैन, यो जोनमा यिनीहरूले के गरेको छ। जस्तै अब मैले के गर्नु पर्यो भने मैले हेर्नुपर्ने जोन भनेको कहिले हो, यो कहिलेदेखि हो भन्दा यो भनेको अक्टोबर 12 देखि आजसम्म, अक्टोबर 12। अब मैले फेरि चेन्ज गर्नु पर्यो, कस्टममा जानु पर्यो, मैले हेर्नु पर्यो कहिले भने अक्टोबर 12, सेप्टेम्बरमा आएँ, अक्टोबर 12 देखि 1 2 3 होइन होला, 4 दिनको जस्तो लाग्छ मलाई। 1 यो हो नि त मैले हेर्नु भने अक्टोबर 1 2 3 4 हुनुपर्ने होइन। ओके अक्टोबर 12 ठिक छ, हो अक्टोबर 12 देखि आजसम्मको हेर्नुपर्छ ल, 15सम्मको। ओके अब हेर्नु मैले खालि कसलाई हेर्नु पर्यो, 56 र 41लाई हेर्नु पर्यो होइन, 56 र 41। सो 41ले 25,000 किता उठाएको छ हो, हेर्नु त 41ले 25,000 किता उठाएको देखिन्छ। अब अर्को मैले कसलाई हेर्नु पर्यो, 56लाई ट्राई गर्नु पर्यो। 56 यहाँ हेर्नु कतै छ 56 छैन, अब यहाँ खोज्नु ल, कन्ट्रोल F 56। सो 56मा चाहिँ 9,929 किता यसले किनेको देखिन्छ, लगभग 10,000 किता यसले किनेको देखिँदो रहेछ। सो अब मैले के बुझेँ भने चाहिँ यहाँ हामीले के बुझ्यौँ हेर्नु, हामीले के बुझ्यौँ भने जसले यहाँबाट प्राइस लगेको थियो माथि है, जसले लगेको थियो यो प्राइस घट्दाखेरि पनि उसले नै किनिरहेछ। हामीले त्यही बुझ्यौँ नि, उसले उठाइरहेछ है, 56 र 41ले उठाइरहेछ, प्राइस घटिरहेछ उठाइरहेछ। यो के क्लियर सङ्केत हो भने नि माथि जान्छ है, किनभने अपरेटरले उठाइरहेछ, उनीहरूसँग स्टक छ, उनीहरूले उठाइरहेछ भने चाहिँ ओभियसली माथि जाने सङ्केत चाहिँ छ, माथि जाने चान्स हाई छ यसको है त। साथीहरू मैले आज यहीँसम्म गरेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।